त्यसले मारेको नि धेरै होइन, यसलाई सिर्फ 1500 2000 मात्रै पर्छ है त। हुनुहुन्छ ल। यो सल्लाहको रुख र यो यसको आसपास आएपछि मलाई त पुरानो याद आउँछ क्या। एक त्यस्तो छ है त गाउँ चाहिँ, सो देख्न सक्नुहुन्छ तपाईँहरूले। सानो हुँदाको मम्मीसँग लास्टको भेट चाहिँ यही हो क्या मेरो त्यतिखेर। तर सकुशल हुनुहुन्थ्यो मम्मी, एकदम घाइते अवस्थामा भेट। बत्ती आएको छ कि छैन, फोनमा चार्ज पनि छैन मित्रहरू, समस्या छ है। अब त्यो आउँदैन मान्छेहरू, त्यहीँ मेरो पर्खाइ त्यहीँ छ क्या, आउने बाटो त्यहीँ हो नि त उताबाट। पर्खाइ चाहिँ मेरो त्यहीँनिर छ, त्यहीँ आउनुहुन्छ भनेर। एक दिन भएन छ भने पनि मैले योबाट सिख पाउने छु क्या। अब जित्नै मात्रै पनि सफलता होइन, होइन। बाटो हो यहाँ तल भिरको चुच्चोमा जाने बाटै हो कि। यहाँबाट चाहिँ हाम्रो घरहरू देखिन्छ मस्त हुनुहुन्छ भने, मतलब आपा आमा हुनुहुन्छ भने उहाँहरूको चाहिँ अलिकति मान सम्मान गर्नुहोस् भन्ने कुरा। बा भोलि आज सुतेको भोलि मरिन्छ भन्ने कुरा के थाहा होइन। यदि मैले सक्सेस भएन छु भने पनि म यसबारेमा धेरै कुराहरूमा बटुल्छु होला कि उ बेलासम्म रहेको पनि सक्दिन्छ क्या बाँदरले। मान्छे यो किसानले त जस्ट मेहनत गर्ने, त्यो छर्ने मलजल गर्ने। खति मुलुक दबाई भेटे जस्तो छु मैले फेरि। एभ्रिवान गुड मर्निङ, नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत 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 गर्न चाहन्छु आजको मेरो ब्लग अनि भिडियोमा। सो आयो तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला, म पनि एकदमै आराम छु है त साथीहरू है। अनि आजको भिडियो चाहिँ मेरो ड्युटी लगाएकै हुँदैछ, टक्क कामतिर जाँदैछु भन्दा पनि घाँस काट्नु जाँदैछु अहिले चाहिँ म। ठ्याक्कै बाटोबाट भिडियो गरिरहेको छु है। ठ्याक्क लगाएर हाम्रो मछा उहाँ तल हुनुहुन्छ, हेलो गर्दै हुन्छ, बट मेरो फोनले त्यति तलको जुम तान्दैन, हल्का किरमिर देखाउन थालिहाल्छ क्या। यहाँ हाम्रो जेठा सुल्टी हुनुहुन्छ है। यस्तो छ, के गर्नु मित्रहरू, क्यामेराको क्वालिटी है जसो तसो चलाइरहेको छु है। यो क्यामेराको क्वालिटी पनि राम्रो छैन, तर म हार मान्नेवाला खालको मान्छे चाहिँ होइन है, but don't give up. Anyway मलाई गर्नु छ, म गर्छु, गरेर देखाउँछु भन्ने कुरातिर लाग्छु म चाहिँ होइन। सो यो मित्रहरू जस्तो छ त्यस्तै भएर रमाउँदै, जे छ त्यसमै हाँस्दै अघि बढ्ने कोसिस गरिरहेको छु मित्रहरू है। सो तपाईँहरूको साथ सपोर्ट एकदम जरुरत छ, अनि एकदम एक्लो पनि रहन्छु प्रायः जसो। बाजे आउँदै हुनुहुन्छ भर्खर, बाजे दाउरा लिएर आउँदै हुनुहुन्छ।
म अहिले आउँदैछु, कहाँ कहाँ पुगिसक्यौ?
कहाँ पुग्नु र बाजे, घाँस काट्नु जाँदैछु भर्खर म पनि।
ल ल ल ल ल।
हस् बाजे। बाजे चाहिँ जङ्गलतिर जानुभएको थियो, अनि वन जङ्गल जाँदाखेरि घर फर्किँदा रित्तै फर्किनुहुन्न भन्नुहुन्छ क्या बुढापाकाले। एउटा दुइटा अथवा दाउराको टुक्रा टुक्रा टुक्री भए पनि बोकेर ल्याउनुहुन्छ। कोही मित्रहरू दाउरा लिएर आउँदै हुँदैछ। हामी चाहिँ आज उता गएको थियौँ बिहानै चाहिँ, अहिले चाहिँ म घरमा आएर फेरि घाँस काट्न जाँदैछु। अघि नै चाहिँ हामी उता ठुलोढुङ्गातिर गएको थियौँ क्या, अघि नै चाहिँ थुप्रोजना गएको थियौँ। त्यहाँ थोरै सरसल्लाहहरू पनि थियो रहेछ त्यो कुलोको कामको लागि। त्यहाँनिर गएर फेरि त्यहाँबाट घर आएर, घरमा आएर अहिले फेरि म घाँस काट्नु निक्लेछु अहिले चाहिँ। त्यही मित्रहरू है, धेरै जस्तो एक्लो नै जिन्दगी चलिरहेको छ अहिलेसम्म चाहिँ मित्रहरू। मैले थाहा पाएदेखिको चाहिँ जे होस्, मैले थाहा पाएदेखिको अब चाहिँ यस्तो गर्नु हुँदैन है होइन, यो गर्दा चाहिँ गाली खाइन्छ भन्ने जब बुझ्दै बुझ्दै जाँथेँ नि, बुझ्दै भन्दा पनि के भन्नु, बाबा मम्मीसँग छुटेको पहिलोचोटि छुट्दाखेरिको याद चाहिँ मलाई एउटै याद छ क्या, जुन चाहिँ भर्खर मात्रै उठेर हिँड्दै थिएँ। अनि भाइ अलिक सानो, मभन्दा सानो थियो, भाइ घरिघरि उठेर हिँड्थ्यो, नभए चार पाउले हिँड्थ्यो क्या भाइ चाहिँ। अनि दाजुभाइ चाहिँ मूलघरतिर खेल्नु गएको, अनि खेल्नु गएर फर्किँदै थियौँ। अनि त्यो बेलामा त्यस्तै घटनाहरू के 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 भएर त्यहाँबाट चाहिँ बाबा मम्मीसँग छुटेको। त्यस पश्चात चाहिँ हामी सबैजना भनौँ न फ्यामिली नै, अब बहिनी चाहिँ जन्मेको थिएन, भाइ म अनि माइला दाइ र जेठो दाइ हुनुहुन्थ्यो। जेठो दाइ त्यही धेरैमा धेरै 12-13 वर्षको हुन्थ्यो कति हुन्थ्यो कि हुन्न थियो त्यति पनि।
त्यत्रो हुन्न थियो होला, 10-11 वर्ष कतिको थियो कि थिएन कि थाहा नै छैन कि त्यो कुराहरू मलाई चाहिँ त्यति धेरै होइन। त्यही म यता भर्खर भर्खर उठेर हिँडेर उभिएर हिँड्ने मान्छे लगभग 3 वर्ष 4 वर्ष लगभग कतिको थियो होला, समथिङ समथिङ त्यस्तै। ऊ बेलाबाट चाहिँ छुटेको होइन। अनि त्यहाँ त्यस पश्चात चाहिँ धेरै जस्तो भनेको अलोनमै एक्लोमै बित्यो क्या मेरो जिन्दगी। अब प्रायः जस्तो चारजनामा कहिले कुन भाइ कता, कहिले कता होइन, पूर्व पश्चिम उत्तर कता कता होइन, कहिले मावल कहिले घर कहिले कहाँ कहिले कहाँ हुँदै हुँदै यहाँसम्म आइयो, यत्रो भइयो अहिले होइन। अलिकति बाबाआमाको माया भन्ने कुरा चाहिँ फेस गर्नु पाइएन क्या मित्रहरू मजाले, त्यस्तै हो होइन, फेस गर्नु पाइएन पनि। पछिल्लो समयमा थोरै बुझ्ने प्रयास हुँदाहुँदै फेरि पनि मम्मीसँग छुट्नु पर्यो। जे होस् आमाको माया चाहिँ माया लाग्छ क्या मलाई चाहिँ फेरि हो, आफूले नपाएर पनि होला होइन। सो त मित्रहरू ड्याडी मम्मी हुनुहुन्छ भने मतलब आपा आमा हुनुहुन्छ भने उहाँहरूको चाहिँ अलिकति मान सम्मान गर्नुहोस् है, जे जस्तो भए पनि। आपा आमा बाबा मम्मी हुनु र नहुनुको धेरै अन्तर छ, धेरै फरक पर्छ क्या। आफ्नो बाआमा हुनु र नहुनु है धेरै डिफ्रेन्ट, धेरै धेरै कहाँ हो कहाँ त धेरै छुट्याउँछ होइन। त्यही मित्रहरू होइन, अब जसोतसो यहाँसम्म आइरहेको छु होइन। सो युट्युब क्षेत्रमा अलिकति रुचि बढेको हुनाले पनि मलाई चाहिँ काम गरिरहेको छु। अहिलेसम्म सफल भन्ने पाइएको छैन जे होस्, तर don't give up, म हार मान्नेवाला चाहिँ छैन होइन। सो यसैलाई कन्टिन्यू गरिरहन्छु, एक दिन अवश्य हुनेछ भन्ने आशाले पनि। अनि यति एक दिन भएन छ भने पनि मैले योबाट सिख पाउने छु क्या। अब जित्नै मात्रै पनि सफलता होइन होइन, अब जितेरै जानु जितेरै माथि चढ्नै मात्रै पनि सफलता होइन। कोही कोही बेला अब हारेको पनि सफलतै हो के होइन, हार खाएको पनि हार्नु पनि सफलतै हो, जित्नु त अझै जित्नुभन्दा जित्दै जित्दै अझै राम्रो सफलता होइन। सफलता पाउनु त धेरै राम्रो कुरा हो, अझै असफलता हुनु र त्यसलाई ज्ञान पाउनु भनेको अझै राम्रो उयो हो के, अर्कोचोटिको लागि धेरै पर्फेक्ट भइन्छ। त्यही मित्रहरू म चाहिँ के छ भने यदि मैले सक्सेस भएन छु भने पनि म यसबारेमा धेरै कुराहरू म बटुल्छु होला कि ऊ बेलासम्ममा, जुन बेलासम्म म गर्नेछु त्यो बेलासम्म म धेरै कुराहरू बटुलाउँछु, यानि कि धेरै कुराहरू मैले जान्दछु सिक्छु भन्ने होप पनि छ। त्यही तरिकाले दिनचर्या दिनहरू पनि चलिरहेछ। कोही बेला के गर्छु, कोही बेला के गर्छु, कोही बेला यस्तै होइन। अहिले ठ्याक्कै घाँस काट्न आएको छु, अब एकछिनमा फेरि माथि सोतरहरू काट्न जानुपर्ने छ। उनी सोतर बोजू चाहिँ उतापट्टितिर मेलो फाँडिदिन जानुभएको छ। बोजूहरू चाहिँ उतै घरतिर, अब यतातिर टाढो टाढो पनि हुन्छ। अनि डाले घाँस डाले फुरो घाँस यस्तै हुन्छ है, रुखको घाँसहरू हुन्छ। त्यही भएर चाहिँ बोजूलाई चाहिँ उतैतिर घरतिरै सघाउने हुन्छ। माथि बनेपाती अघि भर्खर बाजेले भेटेको थियो, उहाँहरूको चाहिँ मकै दोहोर्दै हुनुहुन्छ नि त। अनि उहाँहरूको लागि चाहिँ त्यहाँ उयो मेलो फाँडिदिनु पर्ने, घाँसहरू काट्नुपर्ने, उहाँहरूको चाहिँ गाई बस्तुहरू छैन। अनि हाम्रोमा चाहिँ भैँसी छ, त्यो भैँसीलाई चाहिँ अब नखाए पनि सोतर हुन्छ भन्ने तरिकाले चाहिँ काट्दै उतै त्यहीँ घरै छेउमा हुनुहुन्छ। अनि म चाहिँ तर निक्लेको छु, अब फेरि घाँस लिएर जान्छु, घाँस लिएर आएर चाहिँ फेरि म माथि जान्छु। यो माथि त्यो उयो देखेको ठुलो भिरको उँभो माथिल्लोपट्टि जुन चाहिँ हाम्रो गुरुङबारी भन्छौँ, त्यहाँ गएर चाहिँ म टक्क लाएर उनी सोतर, फेरि यो अर्को सोतर होइन, उनी सोतर काटेर चाहिँ लिएर आउनु पर्ने हुन्छ। जे होस् अब भैँसी पनि ब्याउँछ कि भन्ने चाहिँ छ, महिना यही भन्नुभएको थियो बोजूले। त्यही भएर चाहिँ भैँसी ब्याइहालेछ भने पनि त्यसलाई पाडालाई चाहिँ उनी सोतर चाहिन्छ अरे। अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ लगेर सुकाइराख्यो भने चाहिँ पछिलाई छिटो राम्रो हुन्छ भनेर चाहिँ होइन। अनि बोल्दा बोल्दै यहाँनिर आइपुगेको छु म है। त्यही मित्रहरू होइन, जिन्दगीमा धेरै कुराहरू चाहिँ अब सक्सेस पाएर भन्दा पनि नपाएर पनि धेरै कुराहरू सिक्नु पाइन्छ है। त्यही भएर तपाईँहरू के के गर्दै हुनुहुन्छ त्यसबारेमा चाहिँ निरन्तरता दिनुहोला भन्ने चाहन्छु म पनि। सो म पनि निरन्तरता गरिरहेको छु जहाँसम्म मलाई लाग्छ होइन। त्यही म जति सक्छु, जति सक्छु त्यति त म गरेरै छोड्छु क्या होइन, गर्ने नै गर्छु क्या म होइन। सफल मिलोस् या असफलतै मिलोस्, तर म छोड्नेवाला चाहिँ छुइनँ यो जुन अहिले गरिरहेको कामलाई चाहिँ होइन। यदि मैले नसकेर सफल नमिले पनि मैले केही ज्ञान केही कुराहरू सिक्छु क्या यहाँबाट भन्ने कुरालाई पनि त्यही धारणा राखेर पनि होइन काम गरिरहेको छु युट्युब क्षेत्रमा चाहिँ। सो तपाईँहरूको साथ सपोर्ट अलिअलि खाँचो छ है त, अलिअलि भन्दा धेरै खाँचो छ। सो 1.5 वर्ष हुन आँट्यो होला मैले गरेको पनि, यो पनि अगाडि पनि गरेकै थिएँ मैले होइन। सो कुराहरू धेरै छ है मित्रहरू, दुःख सुखको यस्तै छ गाउँघरमा। सो अब म टक्क लाएर यही घाँस काट्नु पर्यो आज चाहिँ। यता तलतिरको चाहिँ यो धेरै पाउलिसकेको रहेछ, अनि उतल्लोको ल्याउनु भन्ने त बोजूले त्यहाँको त धेरै छोटो छोटो लाग्यो, त्यही भएर चाहिँ अब यसलाई काट्छु म। यो पनि सायद बाजेहरूकै पर्छ होला।
होइन, यसलाई काट्छु, यो काटेर चाहिँ म लिएर जान्छु है त। त्यस पछाडि फेरि घर पुगेर घाँस खलाएर फेरि यतै आउँछु म, यतै पनि निक्लिन्छु, तपाईँहरूसँग गफ गर्दै कुराकानी गर्दै गर्दै फेरि म यतै निस्किन्छु है त। ल है त मित्रहरू।
त्यो ठुलोको काट्यौ क्याको?
ल मित्रहरू, अब ऊ माथि जान्छु म महावीरको थाप्ली गुरुङबारीतिर है त मित्रहरू। त्यो घाँस लिएर आइसकिसकेँ अहिले म। दाजु बोजू पनि घरमा हुनुहुँदो रहेछ, डोकोलाई यतै राख्नु पऱ्यो, लिएर गइ त हाल्ने हो। अब ऊ त चुया भेट्दैछ, चुया भेटबाट म यस्तो तेर्सो गएर यहाँ जान्छु, पहिले यहाँ पुग्छु, यहाँबाट उता गएर यो भिरे यहाँ कस्तो राम्रो देखिन्छ क्या, यहाँ हरियो यो खर हो, यो महावीर, यसको उतापट्टि जान्छु है त। चाहिँ म घरमा आएर पनि घाँसो राखेर पनि यहाँ निक्लिसकेको छु होइन। अब भने चाहिँ म उता सोतर काट्न जाँदै गरेको। अनि यो चाहिँ मेरो ठ्याक्कै मावलो घरको पछाडिपट्टि छु, ढिकीसार भएको ठाउँमा। पहिले चाहिँ यहाँ ढिकीसार थियो, अहिले चाहिँ छैन केही पनि है। यहाँनिर चाहिँ मामाहरू पनि कोही हुन्न नि त, सबै तराईतिर बस्नुहुन्छ अहिले चाहिँ। अनि घर यत्तिकै छ होइन। अनि यो दुइटा सल्लाहको रुख देख्दै हुनुहुन्छ ल, यो सल्लाहको रुख र यो यसको आसपास आएपछि मलाई त पुरानो याद आउँछ क्या, एकदम पुरानो याद आउँछ मलाई। तिहारको छेक, तिहारकै समय थियो, भोलि अथवा पर्सिको दिन थियो होला भाइटिका लाउने दिन चाहिँ। त्यो दिनहरू पुरा याद आउँछ क्या मलाई चाहिँ। यहाँ आएपछि चाहिँ यो ठाउँ अनि उता सेखुवा, मेरो जन्म घर चाहिँ सेखुवा हो। सेखुवा जाँदाखेरिको त्यो खरबारी भिरकोबाट जानु पऱ्यो भने त्यहाँनिरको एकदम त्यो त ठ्याक्कै मेन पोइन्टै त्यही ठाउँ हो कि। यो ठाउँ छ मम्मीसँग लास्ट गाउँमा हुँदा र सानो हुँदाको मम्मीसँग लास्टको भेट चाहिँ यही हो क्या मेरो त्यतिखेर। तर सकुशल हुनुहुन्थ्यो मम्मी, एकदम घाइते अवस्थामा भेट भएको अवस्था भनेको चाहिँ त्यतिखेर हो। यो दुइटा सल्लाहको रुख पहिले त्यो ठुलो थिएन क्या, यो दुइटा सानो थियो पहिले। अनि त्यो बेला चाहिँ धेरैमा धेरै भनेको 7-8 वर्ष कतिको थियो समथिङ, 8 त्यत्रो पनि थिइनँ होला म। यहाँबाट मधेस, यहाँ गाउँबाट मधेस छिर्दा चाहिँ म त्यति 8 वर्ष जत्रो थिएँ, 8 वर्ष 9 वर्ष लाग्न आँटेको थियो होला। यहाँबाट चाहिँ उता झर्दा सायद त्यस्तै कति थियो होला क्या, 9 वर्ष 10 वर्ष धेरैमा धेरै 69 सालमा झरेको, अहिले 73 भनेपछि त्यतिखेर चाहिँ यहाँनिर म यस दुइटा सल्लाहको फेदमा चाहिँ पुरा दाउरा चिर्दै थिएँ क्या। जस तिहारको छेक छ है, त्यो चाहिँ तिहारको छेक छ, पुरा दाउरा ठङ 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 हान्दै थिएँ। सो आज त घरको फ्यामिली आउँदैछ हो, आज त मम्मी आउँदैछ, भाइ बहिनी आउँदैछ भने यस्तो ह्याप्पी हो कि म, राम राम मान्छे उडेर पुर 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 माथि पुगिरहेको थिएँ क्या। अनि बेलुका भइसकेको थियो, रात पनि परिसकेको थियो, आउँदैन मान्छेहरू। त्यहीँ मेरो पर्खाइ त्यहीँ छ क्या, आउने बाटो त्यहीँ हो नि त उताबाट। पर्खाइ चाहिँ मेरो त्यहीँनिर छ, त्यहीँ आउनुहुन्छ भनेर हेर्दै बस्छु हेर्दै बस्छु। रात परिसक्यो, 6:30 7 बज्न आँटिसक्यो, आउँदैन। भाइ र बहिनी मात्रै आइपुग्यो लास्टमा। अनि मम्मी चाहिँ उता परतिर मम्मीसँगलाई चाहिँ अलिकति पर अप्ठ्यारो बाटोमा चाहिँ अलिकति घटना भएछ। अनि 9-10 बजी कति बजी ल्याउनु भएको थियो, त्यहाँदेखि त थाहै छैन क्या। त्यस पछाडि मम्मी सहरतिर नै बसोबास भयो, उतैतिर हुलचेयरमा बस्नु भएको त्यस पछाडि चाहिँ। अनि पछिल्लो समयमा 69-70 सालतिर भेट भइएको थियो।
भेट भएर व्हिलचेयरमा अलिअलि होइन, यसो अलिअलि बुझ्दा बुझ्दै माया ममता अलिकति पाउँदा पाउँदा फेरि छुट्टिनु पऱ्यो। अनि अहिले भने यस्तै छ। अनि खास गरी चाहिँ मेरो घर चाहिँ मित्रहरू सेखुवा हो, मेरो जन्मघर, मेरो बाबाको घर चाहिँ होइन। तर मेरो बसाइ चाहिँ प्रायः यतै भयो सानोदेखिको, कहिले कता कहिले कता हुँदै हुँदै अहिले चाहिँ पछिल्लो समयमा मम्मीको पछि हुँदै हुँदै मम्मी कता हुनुहुन्छ त्यतै त्यतै लाग्दा लाग्दै लास्टमा चाहिँ सहर पुगेको थियौँ। अहिले प्रायः सहरतिरै छौँ छनु चाहिँ, फेरि म चाहिँ गाउँघरतिर छु है। गाउँकै अर्ग्यानिक भिडियोहरू अनि आफूले भोगेको ठाउँहरूलाई चाहिँ बिर्सिन नसकिँदो रहेछ क्या मित्रहरू। त्यति धेरै गाढा भएछ कि, यति धेरै गाढा भइसक्यो त्यो त भुल्नै नसक्ने भएछ क्या। अनि याद आउँछ ती कुराहरूलाई सम्झिन्छु है। र म पहिल्यैबाट एक्लो खेले कुदेको मान्छे, एक्लै बसेको मान्छे हो क्या धेरै जस्तो। यहाँ मावलमा चाहिँ म जेठी माइजूको पासमा बस्थेँ ऊ बेला चाहिँ सानोमा। अब भनेपछि कत्रो चाहिँ थियो होला त म त्यतिखेर भनेपछि माइजूले नै पुरा नुहाइदिनु हुन्थ्यो क्या। अब साँचो कुरा गर्नु किन सरम मान्ने होइन। 8 वर्ष 7-8 वर्ष कत्रो थियो होला क्या ऊ बेला, 8 वर्ष त्यो समथिङ त्यति पुगेको थियो होला। जहाँसम्म हल्का फुल्का याद हुने कुराहरू यो मित्रहरू होइन। समयले मान्छेले कहाँदेखि कहाँ पुऱ्याउँछ है, केदेखि के बनाउँछ, के हुन्छ त्यो देखिँदैन क्या, आफै हुँदै जान्छ। अब हुने हजुर आइपुगिहाल्छु बोजू म, त्यस्तै हुन्छ। कसैले देखेको हुँदैन क्या के हुन्छ भन्ने कुरा, बा भोलि आज सुतेको भोलि मरिन्छ भन्ने कुरा के थाहा होइन। त्यही भएर रमाउनु पर्छ क्या मित्रहरू, किन एक्लै नहो या भिडमै होस् होइन। बट मलाई चाहिँ भिड मन पर् खासै धेरै भिडमा सानोबाटै घुल्ने नभएर पनि होला, भिडभन्दा यस्तै यस्तै हो क्या। म चाहिँ भिडभन्दा धेरै चाहिँ एक्लैपन हो धेरै होइन। अनि ऊ बेलाको मेरो साथी उहाँ माथि हुन्थ्यो, म यहाँ हुन्थेँ। अनि यहाँ भेट हुने भनेको यहाँ भेट हुन्थ्यौँ। यो चाहिँ हाम्रो गली गोठो हाम्रो मामाहरूको, यहाँ भेट हुन्थ्यौँ। फेरि ऊ पनि कहाँ बेला मौका अब महिनामा एक दुईचोटि भेट हुने क्या, नत्र के के कामै काम कामै काम, गाउँघरमा यस्तै त हो होइन। भेट हुने माथि जलानसँग भेट हुन्थ्यो होइन, औँसी पूर्णे भेट हुने, त्यही पनि धेरै टाइम होइन, एकछिन हुने। अनि एकछिन कुदो, तर भेट भइसकेपछि हामी बस्नु नबस्ने क्या, ऊ माथि भिरतिर पुगिहाल्ने त। माथिको घरबारीतिर चाहिँ सानो सानै दुवै भाइ, अझै ऊ त मभन्दा जुनियर हो नि त यसमा त। फेरि म चाहिँ धेरै एक्लै भएर पनि होला, अनि साथी भेटेको बेलामा चाहिँ क्या खुसी लाग्ने क्या, अनि हिँडिहाल्ने, फेरि साथी भेटेको बेलामा चाहिँ कुदिहाल्ने, त्यस्तै थियो मित्रहरू बाल्यकालको कथाहरू होइन। बाल्यकाल त्यसरी गुज्रियो, अहिले पनि यस्तै छ, गाउँघरमै छु। गाउँघर नै अलिकति धेरै मेहनत त लाग्छ, तर रमाइलो पनि हुन्छ गाउँघरमा है। अलिकति गाउँघरमा दुख बिमार भयो भने त्यसको सुविधा कम होइन, सुविधा छैन, पढाइमा अलिकति छैन, तर अरू कुराहरू चाहिँ सबै ठिक छ क्या मित्रहरू गाउँघरमा है। मलाई त्यो लाग्छ, तपाईँहरूलाई के लाग्छ है, तपाईँहरूले पनि यसो कमेन्ट गर्नुहोला। कतिपय कुराहरू मैले नजानेको हुनसक्छ, कति बिराएको हुनसक्छ, बिराएको हुनसक्छु मैले बोल्दाखेरि, ती कुराहरूलाई तपाईँहरूले अवश्य बुझ्नुहुनेछ भन्ने लाग्छ है। अनि कमेन्टमा तपाईँहरूले पनि कहाँसम्म बुझ्नुभएको छ, कति बुझ्नुभएको छ होइन, तपाईँहरूको ज्ञानहरू पनि यसो मलाई कमेन्ट, तपाईँहरूको कुराहरू कमेन्टमा प्रतिक्रिया दिनुहोला, कमेन्टमा राख्नुहोला है। तपाईँहरूको कुराहरूलाई पनि म लिनेछु। भन्दै भन्दै धेरै स्याहाँ भएँ म, हत्तेरिका उकालो किन यस्तो पसिना आइसक्यो। अब हामी माथि भेट्छौँ है त थाप्लातिर। अनि आजको वेदर अलिकति गुड छ, मौसम गुड भएको कारणले चाहिँ त्यहाँ डाँडाबाट हामी भ्यू हेर्नेछौँ र पर हाम्रो मम्मीबाट पनि थोरै थोरै हेर्नेछौँ है त। ठ्याक्कैमा हाम्रो यो चुयाभिरको थाप्लामा छ है त। यहाँबाट चाहिँ यसो हेर्दैछु भ्यू चाहिँ, यहाँबाट भन्दा पनि हामी देख्नु चाहिँ पल्लो मयुरबाट राम्रो देख्छ देख्नु चाहिँ, तर यहाँबाट पनि आज बवाल देखिएको छ। जस म चाहिँ त्यहाँबाट आएको अहिले चाहिँ म आएको छु त्यहाँ जोडी घर छ, जोडी घर थुप्रै तानु। यहाँबाट हिँडेको अहिले चाहिँ म चाहिँ यो चाहिँ त्यही जोडी धुप्पी सरी त्यही जोडी सल्लाहको बोट हो है मित्रहरू। सल्लाहको बोट देखेपछि याद आउँछ मलाई, के गर्नु। अनि अहिले चाहिँ खासमा यहाँ बसिरहेको छु बाजेबोजूसँग। अनि खास मेरो मामालाई घर त यहाँ हो। अनि मामाहरू चाहिँ सबैजनाले मधेसतिर बस्नुहुन्छ। अनि यहाँ चाहिँ बाजे बोजू तल्लो घर बाजे बोजू हुनुहुन्छ, त्यहाँ आएर चाहिँ बसिरहेको छु। गाउँघरको अर्ग्यानिक भिडियोहरू गर्दै है, गाउँघरमा पुरानो दिनहरूलाई सम्झने बिर्सने गर्दै होइन, मेमोरी क्याप्चर क्यामेरामा गर्दै गर्दै चाहिँ म यसो गाउँतिर छु अहिले भने चाहिँ। खास गरी मेरो घर उता सेखुवा हो। अनि यता मेरो मावला कहिले कहाँ हुन्थ्यो कहिले कहाँ हुँदै, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण, चारै दिशा कता कता घुमे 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 अहिले फेरि म बालापन जहाँ हुर्क्यो त्यहीँ आएर चाहिँ अड्किरहेको छु भन्दा पनि बसिरहेको छु। सो युट्युब क्षेत्रमा अलिकति मन लागेको हुनाले पनि गाउँघरको भिडियो अर्ग्यानिक भिडियोहरू र आफूले बिताएको दिनहरूलाई पनि मेमोरी मा क्याप्चर गर्दै क्यामेरामा क्याप्चर गर्दै होइन, पछि गएर पनि यसो याद हुने, यति सक्सेस सफलता मिले नमिले तापनि केही ज्ञानहरू प्राप्त गर्दै पछि गएर बुढेसकाल हुँदा पनि यसो केही त गरेको थिएँ, गर्नु खोजेको थिएँ भन्ने याद हुने होइन, बच्चापनहरूको कुराहरूलाई कुन तरिकाले गुज्रेको थिएँ भन्ने कुराहरू याद हुने तरिकाले गाउँमै निक्लेर चाहिँ अहिले फेरि बसिरहेको छु। यहाँ बाजे बोजूलाई सघाउँदै सघाउँदै यस्तै छ हाम्रो घर गाउँको यता रहनसहनहरू। यो सबै मकैबारीहरू है। यता यता भन्दा उता उता पारी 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 पनि छ, तर मकैहरू त्यति छैन होइन। तर यहाँ हाम्रोतिर मकै कति धेरै छ, कति धेरै छ क्या। तर अन्नबाली चाहिँ हुने नै ठाउँ हो क्या तर यो हुनु चाहिँ। तर यो हावापानीले अब सखाप बनाउँछ। हिजो खतरा चलेको थियो हावाहरू। पारी हाम्रो मबेरीहरू हरियो देखेको थियो। हिजो राति खतरा पानी परेको थियो क्या, हावा पानी गुटुङ डुङ डुङ। त्यही भएर आज झनै लड्यो, यस्तो दामी देखेको छ नि मौसम फुलेर, हेर्नु त। सो मित्रहरू, म चाहिँ हाम्रो ठ्याक्कै मबिरको थप्लामा आइसकेको छु होइन। अनि हाम्रो घर गाउँहरूलाई चाहिँ म वहाँ पारि छोडेर आएको छु, त्यहाँ छ है, त्यतापट्टि कुनामा देख्दैछ, त्यहाँ छोडेर आएको छु। यहाँ चाहिँ म स्याउला काट्नुको लागि आएको भन्दा पनि उन्यु सोतर काट्न आएको, उन्यु सोतर यो यस्तो यस्तो खालके यस्तो काट्न आएको म चाहिँ। अनि यता आउने थुप्रो रहेछ है, यहीहरूलाई चाहिँ म काटेर ऊ त परसम्म काट्यो भने लगभग भारी पुऱ्याउँछु होला, त्यता काट्छु। अनि काटेर फेरि घरतिर लाग्छु। यता नयाँ बाटोबाट आइसक्यो, अहिले त बाटोहरू पनि घारी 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 घारी, मान्छे हिँडे पो है, अलिअलि डोरो हुन्छ त पुरा घारी क्या, घारी छ बाटो पनि। यति काट्छु यता हुँदीको सट्ट काटेर फेरि म यही बाटोबाट, यो बाटैबाट उता जानुपर्ने हुन्छ। ऊ त पल्लोपट्टिको भिड देख्दै हुन्छ होला पाखा, त्यो सल्लाह भएको पाखा है, त्यो सल्लाह भएको पाखाबाट ओह्रालै ओह्रालो ओह्रालो झरेर म तल घर पुग्नु पनि हुन्छ। सो हिजो निकै गडाङगुडुङ र हावापानीहरू निकै खतरा चलेको थियो। अनि कतिपय ठाउँतिर मकैहरू धुस्लो काट्यो होला, क्षति धेरै गरे जस्तो लागेको थियो कतिपय ठाउँतिर। हाम्रोतिर चाहिँ खासै धेरै मकै चाहिँ भाँचेको छैन, अब सुरु मात्रै हुँदैछ। अब कुन दिन आएर गामडुम भाँचेर लान्छ मकैहरू, सबै भाँच्छ है। सो डर बनाउँछ। अहिले कति ठाउँमा मकै छैन, बाँदरले दुःख उस्तै दिन्छ, अलिअलि उब्रे पारेको पनि बाँदरले खाइदिइहाल्छ। किसानहरूको त छाला छ मित्रहरू। अब यो असिना पानीले कति लान्छ लग्ने होइन, असिना पानीबाट जोगिएको फसलहरू, जोगिएको उब्जनीहरू अब अलिकति बाँदर पाउने ठाउँ छ भने त त्यही अलिअलि रहेको पनि सकिदिन्छ क्या बाँदरले। मान्छे यो किसानले त जस्ट मेहनत गर्ने, त्यो छर्ने मलजल गर्ने त्यही मात्रै भइरहेछ क्या अहिले त, सबै बाँदरहरूले खत्तम बनाउँछ। त यो धेरै नबोलिकन म चकटक काट्छु है, काटेर हिँड्छु यहाँबाट। ए के हो यो, ओ खती मुलुक दबाई भेटे जस्तो छु मैले फेरि। चिरो त मित्रहरू, चिरो त यो यस्तो बिरुवा हुन्छ कि अहिले यता पनि छ, यो पनि चिरौतो हो, यो पनि चिरौतो हो। धेरै होइन मित्रहरू, यसलाई तितो तितो भएर मरे। धेरै होइन मित्रहरू, यसलाई भेला गरेर एक केजीमा अब कत्रो पुला हुन्छ, एक पुलाको धेरै होइन 1500-2000 मात्रै पर्छ है। यो चिरौतो धेरै त्यो महँगो त पर्दैन, 1500-2000 पर्छ। अब यत्रो यत्रो दुई मुठा जान्छ होला एक किलोमा, दुई मुठा पनि जान्छ कि जाँदैन, डन्ठी हुन्छ कि यसमा त धेरै गह्रौँ हुन्छ। यत्रो यत्रो अब धेरै यत्रो यत्रो दुई मुठा जान्छ होला एक किलोमा, त्यो पनि जाँदैन होला। हेर्दै चितुवाले मारेको नि धेरै होइन, यसलाई सिर्फ 1500-2000 मात्रै पर्छ है त चिरौतो यो। ल अब म सर्ट सर्ट यहाँ सोला काट्छु भारी पुऱ्याएर एकछिन यतापट्टि डाँडामा जान्छु, डाँडामा टक्क घरहरू हेर्छु, रमिता हेर्छु। गलेको बेलामा एकछिन थकाइ पनि मर्ने, आनन्द पनि भ्यूहरू हेर्नु पाइने होइन। टक्क एकछिन हेरेर चाहिँ म घर लाग्छु है त। ल मित्रहरू, मेरो भारी पुगेको छ है त। म चाहिँ उता घाम भयो अनि यता शीतलपट्टि डोको लिएर हाल्दैछु भारी चाहिँ। पातलो रहेछ क्या सोतर पनि, अन्त बारीतिर खोजेको। ल भारी रेडी, मेरो भारी ब्यागमा छ पछाडिपट्टि है, ब्याक साइडमा। अनि म चाहिँ अब यहाँ तल जानु पऱ्यो एकछिन ठ्याक्क लगाएर हावा खानुको लागि, हावा खतरा चल्छ नि त। चाहिँ हाम्रो गुरुङ बारीमा छु मैले चाहिँ। आया कस्तो कुरा ढोक्यो, यस्तो छ है बारी। यता गहुँहरू काटेको थियो, ऊ माथि टप लेक भएको यस्तो छ। यो माथि देखेको चुच्चो ढुङ्गा चुच्चो भिर छ नि, त्यसकै फेदमा चाहिँ लाइखा एरिया पर्छ, लेक भाग। त्यहाँनिर बर्खेहरू गोठहरू छ है। त्यहाँ चाहिँ अगाडि मैले एउटा भिडियोमा तपाईँलाई देखाएको थिएँ त्यो गोठ चाहिँ। अनि मैले पनि यता झर्दैछु। यो हाम्रो बाटै हो, यहाँ तल भिरको चुच्चोमा जाने बाटै हो कि। यहाँबाट चाहिँ हाम्रो घरहरू देखिन्छ, मस्तै देखिन्छ क्या। सो लाइन पनि छैन, हिजोको हावाहरूले लाइन पनि कता लगो लगो है, लाइन सबै अलिकति गाडा गुडुङ चल्यो कि सकिहाल्छ कि, बत्ती नै आउँदैन, समस्या त्यही क्या। ऊ त हाम्रो गाउँबाट देखिन्छ, यहाँबाट मुनिको मुनि गयो भने बुलुङ बुलुङ गयो भने सकियो। तर मान्छेले यहाँ पनि हेर्नु है, यो सबै मजाले घाँस काट्नु भएको छ यहाँ पनि, यस्तो छ है। तर मजाले घाँस चाहिँ काट्नु भएको छ यहाँ पनि। यसरी छ हाम्रो यो मजुरको थाप्ला। मान्छेले यहाँसम्म घाँस काट्नु भएको छ, यहाँदेखि चाहिँ काट्नु बाँकी रहेछ। उन्नु त यता पनि थिएछ, कोचालेर आएको भए त है थुप्रो थिएछ नि यहाँ, एक कङ्गालो जति त हुँदो रहेछ। तर होस्, ढिलो पनि भइसक्यो, भोक पनि लाग्दैछ। ऊ त्यस्तो छ है त गाउँ चाहिँ, सो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मुनिको भिर यस्तो छ, चुरुम्बेहरू खेलिरहेछ, उडिरहेछ चुरुम्बेहरू त्यहाँ मुनि मुनि हो। यो भित्तामा चुरुम्बे उठ्छ नि त, सेतो सेतो उडाएको कति धेरै नि त। यो हाम्रो सिगाने सबै सुकेको छ, अब पौलिँदैछ पनि, पट्टितिर हरिम छ। माथिदेखिको शिरदेखिको हाम्रो गाउँ हेर्नुपर्दा चाहिँ यस्तो छ, र पारिपट्टिको रुटहरू यस्तो छ। यस्तो निकालेर गरौँ मिल्छ। मुनि यस्तो छ क्या, चुरुम्बे कति धेरै आयो। यसको मुनि चुरुम्बे गुड छ है, धेरै छ। बत्ती आएको छ कि छैन, फोनमा चार्ज पनि छैन मित्रहरू, समस्या छ है। अब यस्तै हो भने चाहिँ 2 दिन 3 दिनसम्म चाहिँ फेरि कोही बेला लाइनै आइदिँदैन क्या। अब ठुल्ठुलो हावाहरू चल्यो भने अब जङ्गलको रुखहरू छ, लाइनको रुखहरू पनि यो जङ्गलतिर कता कता रुखहरू ढलेर कहिले के हुन्छ कहिले के हुन्छ है, बिजोग छ कि गाउँमा। मकै हेर्न यहाँ सोत्तर बनाएछ मकै, सोत्तर यहाँ, ए सब भुइँमा सुताइदिएछ मकैलाई।
हिजोको हावाले के। यो हेरी उतातिर हामीलाई त्यता भएको छैन, यताउति त ठाडै छ अहिलेसम्म चाहिँ। ल त मित्रहरू, मेरो फोनमा चार्ज नभएको कारण पनि होइन, अनि भिडियो पनि म यहीँ इन्ड गर्नु चाहँदैछु है त। अहिले भने चाहिँ जाँदैछु है। अब घरमा लाइन पनि छैन होला सायदै, अघि बोजूलाई फोन गरेको थिएँ, लाइन आएको छैन भन्नुहुन्थ्यो बोजूले पनि। सो आज लाइन अब बेलुकातिर आउँछ कि कहिले आउँछ थाहा छैन। सो त्यही मित्रहरू, गाउँघरको यस्तै छ रहनसहनहरू है। तपाईँहरूलाई के कस्तो लाग्छ, मनपर्छ पर्दैन टक्क कमेन्ट गर्नु होला। तपाईँहरूलाई गाउँ ठिक लाग्छ कि सहर ठिक लाग्छ? अब यी कुरामा चाहिँ अब एक प्रकारले अब सुविधा हेर्दा सहर ठिक छ होइन, अब नेचुरल हावापानी हेर्दा गाउँ ठिक छ क्या। अब दुवैलाई उस्ता उस्तै भोटिङ त उस्तै जान्छ होला सायदै होइन मित्र। त्यही भन्दै आजलाई म तपाईँहरूसँग छुटिरहने छु, म तपाईँहरूसँग फेरि पनि जोडिने नै छु यस्तै नयाँ भिडियो र नयाँ दिनको साथमा। आजलाई चाहिँ यति नै मित्रहरू, माया छ, माया गरिदिनुमा धेरै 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 धन्यवाद छ तपाईँलाई पनि, माया गरिदिनु भएको छ यतिको, अझै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजलाई चाहिँ छुटिरहन्छु। सो बाई बाई मित्रहरू, बाई बाई, माया छ है, बाई बाई।